श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि पितामातासँग बिदा भएपछि शिवभट्ट ब्राह्मण र सतीदेवीले आँखाले भ्याएसम्म आफ्ना छोरी ज्वाइँलाई हेरिरहे र देख्न छाडेपछि रुखमा चढी हेर्न थाले। त्यसै समयमा दैव स्वयंले चढेको रुखको हाँगो भाँची शिवभट्ट र सती ब्राह्मणी रुख त्यही खसी मरे। तब ती दुई दम्पतिलाई श्री महादेवको दूत आई विमानमा राखी कैलाश लगे। ती दुवै ब्राह्मण दम्पति दिव्य स्वरूप भई कैलाशपुरीमा रहँदा भए। तहाँ उपरान्त शिव शर्मा र गोमा ब्राह्मणीले यात्राको प्रसङ्गमा डोलेहरूसँग यस वनको नाम के हो, पर्वतको नाम के हो, यो अग्लो वृक्षको नाम के हो, देखेका वन्यजन्तुलाई देखाउँदै तिनीहरूको नाम के हो भनी सोध्दै गइन्। सोधे अनुसार डोलीहरूले पनि बताउँदै गए। जाँदा जाँदा धेरै टाढा पुगेपछि साँझ परेर उनीहरू जलाशयको नजिक बास बसे। खाइपी गरी निदाए। हिँडेको थकाइले गर्दा मस्त निद्रामा परेको मौका छोपी बाबा माताले दिएको गहना र श्री सम्पत्ति लगाएको गहना समेत केही बाँकी नराखी चोरहरूले चोरी लगेछन्। त्यसपछि बिहान तिनीहरूलाई निद्राले छोड्यो र बिउजी हेर्दा आफूले माइतबाट ल्याएको सम्पत्ति चोरेको थाहा पाएर गोमा ब्राह्मणीले मन थाम्न नसकी रुन कराउन लागिन्। हार गुहारमा हिँड वनको बीचमा कसले सुन्ने र तब सँगै आएका डोलेहरू पनि दुखित भई सम्झाउँछन्, हे गोमा ब्राह्मणी नरहु, पिर नगर, हामी अभागी रहेछौँ, तिम्रा बाबा महतारीलाई के सन्देश लिएर जाने हो भन्दा गोमा ब्राह्मणीले भन्छन्, हे भारवाहक हो, तिमीहरू यतैबाट फर्क भनी बिदा दिइन्। डोलीहरूले लौ पिर नगर्नुहोस् भनी सम्झाइ बुझाइ आफ्ना घर गए। त्यसपछि शिव शर्मा र गोमा ब्राह्मणी दुईजना मात्र यात्रामा अगाडि बढे। वनमा पाइएका फलफुल र कन्दमूल खाँदै अगाडि बढे। बाटामा हिँड्दै जाँदा ठुलै पर्वतको उकाली चढे। शिखरमा पुगेपछि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई धेरै भोक लाग्यो, हिँड्न गाह्रो भयो भनी बाटामा बेहोस भइन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। त्यस्तो अवस्था आइपर्दा शिव शर्मा आत्तिए, तर पनि धैर्य गरी आफ्नो पत्नी गोमालाई काखमा लिई भन्न लागे, हे गोमा, नाङ्गो पहरै पहराको पर्वत छ, अलि पर जाउँ, वन आउँछ, त्यहाँ फलफुल अवश्य मिल्छ भनी हातमा समाती बिस्तारै बिस्तारै हिँडाइ लगे। गोमा ब्राह्मणले नसके पनि सुस्ता हुँदै बिस्तारै अगाडि बढिन्। पर्वतको फेदीमा पुगेपछि फलफुलको बगैँचा आइपुग्यो र फलफुल टिपी गोमा ब्राह्मणीलाई खान दिए। जलाशयबाट जल ल्याई खुवाए पनि अब हाम्रो घर आइपुग्न लाग्यो भन्दै चन्द्रज्योति नगरको ज्योति नजिक पुर्याए। दुवै शिव शर्मा र गोमा ब्राह्मणको घरको आँगनमा पुगेर हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणीले घरभित्र गई हेर्दा घरभित्र माकुराको जालो र कसिङ्गर मात्र देखि आफ्नो बाबाको घर सम्झी रुन थालिन्। मनमा नै मेरो कर्मले यस्तै पार्यो भनी चित्त बुझाई कुचाको माकुरोले जालो मिल्काई कसिङ्गर बढारिन् र घरमा जे छ खाई गोमा पिर गर्दै बस्दै भइन्। केही दिन शिव शर्मालाई ब्राह्मणले आफ्नै पत्नी गोमासँग भने, हे पत्नी, तिमी त गर्भिणी भयो, हाम्रा घरमा सम्पत्ति छैन, सुत्केरी खर्च केले चलाउने, न्वारा दाढी जन्मकृत्य के सामानले गर्ने, यो खर्च चलाउने बाटो अब हामीसँग छैन। यसको लागि म परदेश गई मागी ल्याउँछु, तिमी आफ्नो जिउ सम्भार गरी धैर्य गरी बस भनी सम्झाउँदा गोमा ब्राह्मणले भनिन्, हे स्वामी, तपाईँ वृद्ध हुनुहुन्छ, तपाईँलाई कसरी पठाउँ, यहीँ नै बस्नुहोस्, यहाँ मागेर भए पनि यही जातक आदि कर्म पुऱ्याउँला। म गर्भिणी, मेरो हेरचाह कसले गर्ला, जाने कुरा नगर्नुहोस् भन्दा शिव शर्मा भन्दछन्, हे ब्राह्मणी, हामी गरिब भए पनि ब्राह्मणको कर्मकृत्य नगरी हुँदैन। एक महिनामा म आउला, त्यस बेलासम्म खाना नपुगेमा चन्द्रज्योति नगरमा जजमान छन्, तिनका घरमा गई भिक्षा मागी खाएस् भनी सम्झाए। ब्राह्मणको कुरा सुनि गोमा ब्राह्मणले हुन्छ भनी शिवभट्ट ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। 2 दिनको बाटो हिँड्दै गङ्गाको तीरमा पुगे। त्यहाँ दुई ब्राह्मण र ब्राह्मणी बसेका थिए। तिनका बारीमा धेरै थरीका फलफुल थिए। शिव शर्माले गङ्गामा स्नान गरी वृद्धसँग गई भने, मेरो नित्य पूजाको निम्ति फलफुल दिनुहोस्। वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयो भनी परिचय मागे। म शिव शर्मा हुँ, चन्द्रज्योति नगरका ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, जात कर्मको लागि भिक्षा माग्नको लागि आएको हुँ। ब्राह्मण र ब्राह्मणीले तिमीलाई चाहिने जति टिपेर लैजाऊ भने। त्यसपछि शिवभट्ट ब्राह्मण आफै रुखमा चढे। रुखको हाँगो भाँचियो र खस्दा टाउको फुटी तालुबाट प्राणवायु गए। परलोक गएपछि शिवका दूतहरूले कैलाशमा लिएर गए। ती शिवभट्ट साक्षात् महादेव नै थिए। ती महादेव कैलाश कुटमा आएकोदेखि तुरुन्तै नै ढोकामा आए। पार्वतीले सुनको कमण्डलुबाट पाउ धुन लाग्नुभयो। कैलाशमा बसेका पार्वतीले महादेवलाई अन्तःपुरमा लगे आफू दुखेसो पोखिन्, हे जगदीश, पुरुष जति पापी हुँदो रहेछन्। हजुरले धेरै भयो मलाई बिर्सनु भएको, कसरी घर परिवार सम्झेर आउनुभयो? फेरि उता सुखमा रहेकी गोमा ब्राह्मणलाई कर बल र छल गरी हुनसम्मको दुःख दिनुभयो। तिनीलाई त्यति मात्रै नभई गर्भिणी बनाई दुःख दिई त्यस्ता ठाउँमा छोडी आउनुभयो। यस्ता पार्वतीको दुखेसो र आक्रोश सुनि महादेव प्रसन्न मुद्रामा आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवकले भनेको कुरा मान्नुपर्दा पाप पनि गर्नुपर्दो रहेछ। गोमा अब खुसी हुन्छ, तिमी कति पनि पिर नमान। उता भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो फर्केन। गोमा सुत्केरी हुने समय आयो। जात कर्मको लागि कष्टसाथ चन्द्रनगरमा जजमानका घरमा गई भिक्षामा विधि विधानसँग जात कर्म गरिन्। महिना पुगेपछि बालक पनि पैदा भए। छिमेकका ब्राह्मण र ज्योतिषी बोलाई न्वारन पनि गराइन्। पुरोहित र ज्योतिषीले जन्मको समय जुराए जन्म कुण्डली बनाए। कुण्डलीको ग्रहदशा हेर्दा ज्योतिषीले नवराज नाउँ राखे। हे गोमा ब्राह्मणी, यो नवराज बालकै राज लक्षणले युक्त भएको छ, राजा पनि हुनेछ, तिमी दुखी तिमीलाई पनि सुख देला भनेको सुनि गोमा ब्राह्मणी खुसी भई आनन्द मानी। आएका ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई पठाई घरमा आए। आमाका साथमा बालक हुर्कन थाल्यो। आमा गोमाले धागो र बत्ती कातेको छिमेकी ढेकी जाँतो गरी पालिन्। ती बालक हुने बिरुवाको चिल्लो पात झैँ सानैदेखि ज्ञानी थिए। उनी शुक्ल पक्ष चन्द्रमा झैँ बन्न थाले। साथीहरूसँग खेल्न थाले। आमाले दिएको खानेकुरो जस्तो होस् मिठो मानी खान्थे। यस्तो सन्तोषी र ज्ञानी आफ्नो छोरा नवराजको विषयमा राम्रा राम्रा कुरा सुनाउन छिमेकी यजमान कहाँ गए। हे यजमान, मेरो छोरा नवराज ज्ञानी सन्तोषी छ, भोक लाग्यो पनि भन्दैन, घरमा पाएको मिठो नमिठो जस्तो जे केही पनि नभनी खान्छ। उसको पिता पनि आएनन्, घरमा सम्पत्ति पनि छैन, तिमीहरूका दयाले एक छाक खाई बाँचिरहेको छु। अब यो चुडाकर्म व्रतबन्ध केले गर्ने हो, केही उपाय देख्दिनँ भन्दा यस्तो कारुणिक दीनहीन अवस्थादेखि यजमानहरूले पनि आफ्नो श्रद्धाले जे सकेको दिए। गोमाले सामग्री तयार गरी नवराजको चुडाकर्म व्रतबन्ध गरिदिन्। गुरु पण्डित कहाँ पढ्न पठाइन्। नवराजले वेद र पुराण आदि धर्मशास्त्र र नीतिशास्त्रका कुरा पनि सिके। गोमा ब्राह्मणीले छोराको स्वभाव र विलक्षण प्रतिभा देखेर यजमानहरू खुसी हुँदै भने, हे ब्राह्मणी, तिम्रो छोराको विवाह गर्ने उमेर भयो, विवाह गर्ने भए करुणापुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावतीको विषयमा हामी कुरा गर्छौँ भन्दा गोमा ब्राह्मणी भन्छन्, सामग्री केले तयार गर्ने, सम्पत्ति छैन, हामी जस्ता गरिबलाई कसले कन्या देला भन्दा यजमानहरू भन्दछन्, जे चाहिएको हामी दिन्छौँ। यति कुरा यजमानले भनेपछि गोमा खुसी हुँदै भन्छन्, हे यजमान हो, तपाईँहरूले हाम्रो रक्षा गरिदिनु भयो, तपाईँहरूको कल्याण होस् भनी यजमानहरूले सल्लाह गरी आफ्नो गच्छे अनुसार सहयोग गरे। यजमानहरूले पनि सामग्री तयार गरी अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग नवराजको विवाह गराइदिए। तब आमा छोरा बुहारी सुखपूर्वक घरमा बसे। त्यसपछि एक दिन नवराज खेल्न गएका थिए। उनीहरूका साथीहरूले भने, हे ब्राह्मण, आजसम्म नवराज भन्थ्यौँ, अब त्यसो होइन, तँ त बिना बाउको छोरो होस्, तेरो बाउ भएको कसको पुत्र होस् हामीलाई बताए भन्दा साथीहरूले भनेको कुरा जवाफ दिन सकेन र आमा समक्ष आए। साथीहरूले भनेको कुरा रुँदै सुनाए। गोमाले छोरालाई सम्झाउँदै भनिन्, हे बाबु, शिव शर्मा तेरो बाबुको नाउँ हो। त गर्भमा छँदा नै जात कर्म गर्भ घरमा केही नहुँदा भिक्षा माग्न गएका अझ आएनन्, कतै अरू नै काम पाइबसेको अथवा छँदै छैनन्। यस्तो कुरा सुनि नवराज भन्छन्, हे माता, त्यसो आज्ञा दिनुहोस्, पिताजी कहाँ बस्नुभएको छ, के गर्दै हुनुहुन्छ, म गई पत्ता लगाई आउँछु भनेपछि माता गोमा भन्दछिन्, हे पुत्र, तेरो मुखमा हेरी तेरो बाबालाई बिर्सिरहेको थिएँ, अब तैँले पनि छाडी गए, म कसको आधारले बस्नु? फेरि तँ गएपछि तेरो जहान चन्द्रावती पनि बस्ने छैन, माइत जानेछु, तसर्थ जान्छु नभने। यस्तो आमाको कुरा सुनेपछि नवराज फेरि भन्छन्, हे माता, धर्मशास्त्रमा भनेको छ, सुन्नुहोस्, पुत्रस्य परमो धर्म पितृोद्धार समुनै पितृधारण कुर्वन्तं सुखमिच्छन्ति ये जना इति यान्ति परमं घोरं यावत् चन्द्र दिवाकर। अर्थात् छोराको पहिलो नै धर्म पितृको उद्धार गर्नु हो। जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुखभोगतिर लाग्छ त्यो चन्द्र सूर्य रहेसम्म नरकमा पर्छ। हे माता, म गर्भमा छँदा गएका मेरा पिता किन आउनु भएन? बाँचेको भए सँगै लिएर आउँछु, मरेको भए सद्गति गरी आउँछु। यति भनी गरिन् र भनेको म बाँचेको के अर्थ भयो? जस्तै म जस्तै कष्ट भए पनि जान्छु। हे माता, तपाईँको सेवा गर्ने बुहारी छँदैछ। छोराको यस्तो बुद्धिमत्तापूर्ण कुरा सुनि आमा गोमाले खुसी मान्दै भनिन्, हे पुत्र, तेरो कल्याण होस्, तेरो पिता भए लिएर आएस्, मरेको भए खबर पठाएस् भनी आशीर्वाद दिई बिदा भई नवराज आमाको शिष्य आशीर्वाद थापी दण्डवत प्रणाम गरी आफ्नी पत्नीलाई सम्झाइ बुझाई परदेश गए। नवराजले बाटोमा शिवशर्मा ब्राह्मण कसैले देखेको छ कि भनेर सोधी बस्ती बस्ती गाउँ गाउँ खबर गर्दै हिँडे। दुई दिन हिँडेपछि नदी किनारमा पुगेर तीर्थमा बसेका बुढाबुढी देखेर तिमीहरू को हौ, किन यहाँ बसिरहेका छौ भनी नवराजले सोधेपछि तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भ छँदै मेरो जात कर्म गर्न भिक्षा माग्न भनी परदेश गएका फर्कन र उनलाई खोज्न भनी आएको हुँ। नवराजको भनाइ सुनेर वृद्ध भन्दछन्, हे नवराज, चन्द्रज्योति नगरका शिवशर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई देखे त्यो गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न रुखमा चढेका र त्यही रुखको हाँगो भाँचियो, रुखदेखि खसी मरे, हाडखोर त अझै होला, यहाँ गई हेर खोर हेर खोर भने। यस्तो कुरा सुनि नवराज रुखमुनि हेर्न गई हेर्दा त त्यहाँ आफ्ना पिताकै अवशेष हाड देखेर बडो दुखित भई भन्न थाले, हे पिता, मेरा निमित्त भिक्षा माग्न भनी आएका तपाईँले मेरो मुखै नदेखी यस्तो निर्जीव थानमा आए रुखबाट खसी बित्नुभयो। त्यस्तो कुरा मातालाई कसरी भन्ने हो, आमालाई के भनी सम्झाउने हो भनी शोक गरी भूमिमा लडीबुडी गर्दै रुन कराउन लागे। त्यस्तो देख्दा वृद्ध वृद्धा पनि दुखित भई भन्न थाले, बाबु किन पिर गर्छौ, यो शरीर अनित्य नाशवान छ, किन पिर गर्छौ आदि अति बुद्धि वृद्ध वृद्धाबाट सुनि नवराजले अवशेष बटुली गङ्गामा लगी अग्निदान गरेर बाँकी रहेको अस्तु त्यहीँ बगाए। अन्तिम संस्कार आफ्नो रीतिअनुसार क्रिया गरे। त्यसपछि उनी दुःख पीडा दिनुभन्दा कतै राजाको सेवा गरी द्रव्य ल्याउँ जाउँ भनी सहरमा बसी जागिर पाई राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां शिव शर्मा स्वर्गगमन नाम द्वाविंशो अध्याय। मन्त्र पुष्पाञ्जलि। ओम उपनयतु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन तलन वीक्षण कृष्ण काले वर्षतु परिजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया पुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तो शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी, हर हर महादेव शम्भो। हजुरहरू सबैले मेरो यो भिडियोलाई हेरेर मेरो युट्युब च्यानल छ गार्गी चौलागा युट्युब च्यानल, हजुरहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला। सम्पूर्ण स्वस्थानी हजुरहरूले दैनिक सुन्न पाउनुहुनेछ। जय स्वस्थानी माता, हरे कृष्ण।